संघीयताको सिमांकनको विषयलाई लिएर देशभर चर्किएको आन्दोलनले दैनिक जीवन अस्तव्यस्त मात्र बनाएको छैन, केहीले ज्यान समेत गुमाइसकेका छन्। आफ्नो पहिचानको लागि भन्दै स्थानीयले आफ्नो भूगोल खण्डित भएको हेर्न चाहँदैनन्, आफ्नो परिवेश पनि भुल्न मान्दैनन्। यतिखेर तराई पहाड, पूर्व पश्चिम सर्वत्र सरगर्मी चढेको छ। टिभी जर्नालिस्ट रोहित केसीको रिपोर्ट।
प्रमुख दलहरुको कोठे बैठकले 6 प्रदेशको सिमांकन गरेको र यो वैज्ञानिक र ऐतिहासिक विरासत जोगाइराख्ने आधार सहितको खाका नभएको भन्दै विरोध स्वरूप बन्द हडतालले चर्को रूप लिइरहेको छ। मस्यौदाको विरोधमा नागरिकहरू राज्यको स्थानीय संरचनामा जाई लाग्दा अवस्था तनावपूर्ण बन्दै गएको छ। स्थितिलाई नियन्त्रणमा लिन सुरक्षा संयन्त्रले लाठीचार्जदेखि लिएर गोली समेत चलाउनु पर्ने अवस्था आएको छ। सीमाङ्कनको विरोधमा भएको प्रदर्शनका क्रममा अहिलेसम्म 4 जनाको ज्यान गइसकेको छ, दर्जनौं घाइते भएका छन्। अखण्डकै नाममा सुर्खेतमा स्थानीय नागरिक आन्दोलित भन्दा खण्डनको सीमाङ्कन रोक्न ज्यानकै मूल्य चुकाउनु परेको छ। आन्दोलन तनावपूर्ण बनेपछि सरकारले मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपियाँ दिने घोषणा पनि गरेको छ।
सुर्खेत घटनामा मृत्यु भएकाहरूको परिवारलाई नेपाल सरकारको तर्फबाट मृतकका हकदारलाई प्रति मृतक रु 10 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने र घाइतेहरूको सम्पूर्ण उपचार खर्च नेपाल सरकारले बिहोर्ने गरी निर्णय भएको छ।
सीमाङ्कनमा मात्र होइन, हिजोका सहमति कार्यान्वयनको मागमा तराई बन्दका क्रममा प्रदर्शनकारी र प्रहरी बीचको झडपमा सप्तरीमा एकजनाको मृत्यु भएको छ। देश संविधानको प्रसव पीडामा छटपटाइरहेको बेला नागरिकको स्वाभाविक प्रतिक्रिया र भावनालाई सम्बोधन गर्न दलहरूलाई निकै कठिन भइरहेको छ।
यहाँ हो हल्ला भयो, म यहाँ उपस्थित। यो बाटो हेर्नुहोस्, यतातिर हेर्नुहोस्, यो त्यहाँसम्म प्रहरीहरू भित्र छिरियो, सशस्त्रहरू। अनि यतापट्टिको बाटो हेर्नुहोस्, उता छिरियो। अनि गाउँमा हो हल्ला भयो। हो हल्ला भएपछि गाउँका मान्छेहरू यहाँ उत्रिए, सडकमा उत्रिए, उनीहरू गए।
नागरिक आफ्नो परिवेश भुल्न चाहिरहेका छैनन्, मानिरहेका छैनन्। स्वायत्त कर्णालीको माग गर्दै सुरु भएको आन्दोलनले 10 दिन नागिसकेको छ। कर्णालीको जुम्लामा कर्फ्यू जारी रहँदा मुगु र डोल्पा लगायत सिंगो कर्णाली थिलथिलो भएको छ। पूर्वी तराईमा सँगै लिम्बुवान तथा पश्चिम तराईमा थरुहरको एक सातादेखिको बन्दले सीमाङ्कनको सीमा फेरि कोर्न दबाब दिने मनसायले आन्दोलन पनि अगाडि बढेको छ। यति बेला नागरिकबाट व्यक्त प्रतिक्रिया के संघीयताका बारेमा जानकार नै भएर आएको हो या यो दलको इच्छामा चलाइएका आन्दोलनको उपज हो भन्ने प्रश्न पनि उब्जिएको छ। एक थरी भन्छन् संघीयता नेपालका लागि त्यति उपयुक्त छैन, अर्को थरी भन्छन् संघीयतामा मुलुक गइसकेकोले यसलाई अधिकतम सहमतिमा भए पनि मूर्त रूप दिनुपर्छ। यस्तो अन्यलताका बीच आएको प्रस्तावित खाकाको विरोधमा मुलुकभर उर्लिएको आक्रोशले थप जटिल अवस्था ल्याइदिएको छ। अब दलले पुनर्विचार गर्नुपर्ने बेला पनि आएको छ। यति बेला नागरिकले अखण्डका लागि बाक्लो बनाएको विरोधको स्वर दलहरूको कानसम्म पुगेको छ या छैन त्यो भने हेर्न बाँकी नै छ।
यो थियो मेन न्युज। यही सन्दर्भमा कुरा गर्न हाम्रा टिभी जर्नालिस्ट रोहित केसी प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ। रोहित,
हजुर विकास,
कि अहिले देशका विभिन्न भागमा खास गरी कर्णाली भेगमा, मध्यपश्चिम लगायतका भेगमा, पूर्वी तराईमा पनि आन्दोलन भइरहेको छ प्रदेशको सीमाङ्कनका विषयलाई लिएर। आज राजनैतिक दलहरूले तीनवटा विकल्प, विभिन्न विकल्पहरू प्रस्तुत गरे, तर त्यसलाई ती आन्दोलनकारीहरूले सुन्नै चाहेका छैनन् र यो आन्दोलन सम्झौतातर्फ भन्दा पनि एक किसिमले विद्रोह, असन्तुष्टितर्फ गइरहेको छ। यसले सङ्केत के गर्छ?
अब खासमा स्थानीयले चाहिँ आफ्नो परिवेशलाई चाहिँ भुल्न मानिरहेका छैनन्। जस्तै राजनीतिक दलले हिजोका दिनमा जुन खालको प्रतिबद्धता जनाए त्यसलाई व्यवहारत उनीहरूले पुरा गर्न सकेनन्। एउटा यसले गर्दा पनि नागरिकमा आक्रोश बढेको बढेको छ र उनीहरू चाहन्छन् कि यो वैज्ञानिक होस्, उनीहरूको पहिचान स्थापित गर्ने र उनीहरूलाई समेट्ने खालको खाका तयार पारियोस्, जसकारण उनीहरूको विकासमा चाहिँ मद्दत पुगोस् भन्ने खालको अपेक्षा थियो। तर त्यो राजनीतिक दलबाट हुन नसकेपछि अहिले आक्रोशहरू व्यक्त भइरहेका छन्। त्यसकारण पनि अहिले पछिल्लो समय जुन दलले चाहिँ निर्णय गरेका छन् वा चाहिँ उनीहरूले सङ्केत गरेका छन्, यसले आन्दोलनलाई मत्थर पार्ने भन्दा पनि आन्दोलनमा त्यो आगोमा चाहिँ घिउ थप्ने काम गरे जस्तो देखिरहेको छ। उनीहरू गम्भीरतापूर्वक वा चाहिँ यसलाई मूर्त रूप दिने हिसाबले योजना बनाएको वा अगाडि बढेको देखिरहेको
जस्तो नि रोहित, कि आन्दोलनहरूमा राजनैतिक दलका स्थानीय नेता कार्यकर्ता पनि सहभागी छन् र त्यसलाई समर्थन जनप्रतिनिधि सभासदहरूको पनि छ, तर त्यो आन्दोलनको नेतृत्व छैन।
हो। त्यसमा अब खास गरी स्वस्फूर्त रूपमा नागरिकहरू पनि लागेको अवस्था छ। विभिन्न जस्तो सुर्खेतको घटनाहरू पछिल्लो समयमा राजनीतिक दलले त्यसको नेतृत्व लिए तापनि तर त्यसमा चाहिँ नागरिकका भावनाहरू पनि स्वस्फूर्त रूपमा बाहिर आएका छन्। उनीहरूले अघिल्लो समयमा आन्दोलनलाई अगाडि बढाएको र सीमाङ्कनका विषयमा आवाजहरू बुलन्द बनाएको अवस्था थियो। तर पछिल्लो समयमा राजनीतिक दलले नेतृत्व लिए तापनि नागरिकहरू दलले गरेका निर्णयका विरुद्धमा छन्, किनभने यो वैज्ञानिक छैन, उनीहरूको पहिचानलाई समेट्ने खालको छैन र सामर्थ्य
रोहित, अर्कोतर्फ शीर्ष नेताहरूले डिल गर्दा कोसँग गर्ने भन्ने पनि समस्या रह्यो होइन कि त्यहाँका जो आन्दोलित जनताहरू आफ्ना सभासदहरूलाई पूर्ण रूपमा विश्वास गर्न अझै पनि उनीहरू देखिएका छैन, विश्वास गरेको जस्तो देखिएको छैन।
हो। अहिले देखिएको समस्या भनेकै राष्ट्रिय रूपमा होस् स्थानीय तहमा राजनीतिक रूपमा उनीहरूले गरेको प्रतिबद्धता र इमान्दारितामा उनीहरू चुक्नु नै यो उपज चाहिँ भएको हो जस्तो मलाई लाग्छ। यो अवस्था चाहिँ सृजना भएको हो जस्तो लाग्छ।
रोहित, यो असहमति चाहिँ यो संघीयताको संख्यामा हो या सीमाङ्कनमा हो?
यो दुवैमा देखिन्छ। अब कतिले चाहिँ सीमाङ्कनको विषयलाई लिएर आवाज बुलन्द बनाइरहेका छन् भने जस्तो थरोडको कुरा गरौँ वा कर्णाली स्वायत्त प्रदेशको कुरा गरौँ, जति बेला यी प्रदेशको कुरा निकालिन्छ त्यति बेला पक्कै पनि सङ्ख्या थप्नुपर्ने हुन्छ। त्यति बेला जस्तो दलहरूले अहिले छुट्टै एउटा संरक्षित क्षेत्रको रूपमा विकास गर्ने भनिरहेका त छन् वा त्यो अधिकार दिने त भनिरहेका छन्, तर उनीहरूले मानिरहेका छन्। यसकारण यो सीमाङ्कनमा पनि हो र सङ्ख्यामा पनि दुवैमा चाहिँ समस्या देखिन्छ।
यो संघीयतामा पनि सीमाङ्कनमा पनि यति असन्तुष्टिहरू देखिनुको कारण चाहिँ के हुन सक्छ?
मैले अगाडि पनि भने, खासमा स्थानीयहरू आफ्नो परिवेशलाई, आफ्नो संरचनालाई र हिजोको अवस्थालाई भुल्न चाहँदैनन् र दलहरूले यो विकास पछि चाहिँ त्यो अनुभूति दिलाउन सक्नुपर्थ्यो, संघीयताको बारेमा यो हो भनेर स्पष्ट पार्न सक्नुपर्थ्यो। त्यो दलले चाहिँ स्पष्ट पार्न नसक्दा आम मानिसमा एक खालको बुझाइमा चाहिँ समस्या भयो। अर्को कुरा, जसो दलीय प्रतिबद्धतामा पनि उनीहरूले हिजो 16 बुँदे सहमतिमा 8 प्रदेश कुरा गरे, फेरि 6मा झरे र उनीहरूको यो इमान्दारिता र छिनछिनमा चाहिँ द्वैत चरित्र देखाउने जुन खालको प्रवृत्ति छ, यसले गर्दा नागरिकहरू सशङ्कित छन् कि एक प्रदेश अर्को प्रदेशभन्दा कमजोर हुन्छ कि, वा चाहिँ आफ्नो भाषा संस्कृतिलाई चाहिँ उनीहरूले नामेट पार्ने अवस्थामा लैजान्छन् कि, वा परिवेशसँग उनीहरूको परिवेश मिल्दैन कि भन्ने शङ्काहरू व्यक्त भइरहँदा
अन्तिममा रोहित, के आन्दोलन अलिकति हिंसात्मक जस्तो देखिएको छ? राज्य जनअधिकारका लागि भइरहेको आन्दोलनप्रति अलि बढी दमन गर्दैछ, गोली प्रहार गर्दैछ जनतालाई र जनताहरू पनि संयम हुन सकिरहेका छैनन्। यो बीचबाट के हुनुपर्छ?
अब खास गरी यसका लागि दलहरू नै बढी चाहिँ सक्रिय रूपमा लाग्नुपर्छ र उनीहरूले नै यसलाई मत्थर पार्ने एउटा संवादको चरणलाई चाहिँ अगाडि बढाउनुपर्छ। यदि यो भएन भने राजनीतिक रूपमा जसरी यो समस्या अगाडि आयो यसको समाधान राजनीतिक रूपमै खोजिनुपर्छ भन्ने मान्यताको विकास भइरहँदा यसलाई नै जोड दिनुपर्छ। होइन भने जस्तो तल्लो तहमा जाने, संवाद पनि नगर्ने र दलहरू त्यहाँ जो आन्दोलित छन् उनीहरूलाई समेट्ने प्रयास नगर्ने, सतही रूपमा चाहिँ निर्णय गर्ने र त्यसलाई चाहिँ फेरि प्रस्तावको रूपमा लैजाने गर्ने हो भने यसले चर्को रूप लिन सक्छ र सङ्घीय।
हस्, धन्यवाद रोहित। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट रोहित केसी र संघीयताको प्रदेशको सीमाङ्कन लिएर जे जति आन्दोलनहरू भइरहेका छन् त्यस विषयमा हामी कुरा गर्दै थियौँ मेन न्युजमा।